गरेर औद्योगिक उत्पादनमा वृद्धि गरेर अगाडि बढ्नुहोस्। साथ सहयोग रहन्छ। शुभकामना पनि म दिन चाहन्छु। र एउटा समय थियो कि उद्योगीलाई थुनेर अनि महिनौ उद्योग बन्द गरेर अनि माग पुरा गराउने त्यो समय अब गइसकेको छ। श्रमिक उद्योगी मैत्री भावनाको साथ अगाडि आउनुहोस्। सरकारको तर्फबाट पूर्ण रूपमा सहयोग प्राप्त हुनेछ। निराशा त्यागिदिनुहोस्, आशावादी बन्नुहोस्, अगाडि बढ्नुहोस्, साथ सहयोग पाउनुहुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। कुनै पनि समस्या उत्पन्न भयो भने मैले पनि सहजकर्ताको भूमिका खेल्न तयार छु भन्ने विश्वास दिलाउन चाहन्छु। अर्कोतर्फ ऐतिहासिक औद्योगिक नगरी विराटनगर अनि विराटनगर अब हुन गइरहेको प्रदेश नम्बर 1 को राजधानी, यो विराटनगर अब पुरानो मानसिकता र पुरानो सोचबाट अगाडि बढ्न सक्दैन। अरूले बनाइदिन्छ भन्ने सोच राख्नु हुँदैन। हामी सबै जुर्मुराएर उठौँ, समृद्ध विराटनगर हुन्छ। म महानगरका प्रमुख भीमजीलाई म भन्न चाहन्छु, युवा हुनुहुन्छ, निराश नहुनुहोस्, हामी सबै साथमा छौँ, अगाडि बढ्नुहोस्, अप्ठ्यारो हुँदैन। कुन राजनीतिक पार्टीबाट जित्नुभयो यो मुख्य विषयवस्तु होइन। विराटनगरले काँचुली कसरी फेर्छ यो मुख्य विषयवस्तु हो। साथ सहयोग कतिको लिन सक्नुहुन्छ, कतिलाई साथ सहयोग दिन सक्नुहुन्छ, यो चाहिँ 5 वर्षपछि मूल्याङ्कन हुने कुरा हो। तर अहिले सबैलाई अँगालो हालेर अगाडि बढ्नुहोस्। शुभकामना छ, साथ सहयोग म दिन तयार। जहाँसम्म बजेटको सन्दर्भमा कुरा आउँछ, मैले अस्ति पनि भनेको थिएँ कि यो महानगर अझै सरकारले तोकेको मापदण्ड अनुसारको महानगरपालिका हुन सकेकै छैन, अझै बनाउन बाँकी नै छ। त्यस कारणले जे अवस्थामा छौँ त्यही अनुसारको फर्मुला अनुसार, एउटै फर्मुला अनुसार देशव्यापी रूपमा बजेटको वितरण गरिएको हो। भुलवश उपमहानगरपालिकाको लेखिएको कारणले गर्दाखेरि अहिले पनि हामीलाई चाहिँ महानगरको दर्जा भएन, अन्याय भयो भन्ने स्थिति हो भने मैले अस्ति पनि नगरसभामा भनेका थिएँ, तथ्य तथ्याङ्कको साथ अगाडि आउँ, एक रुपियाँ पनि घटी भएको छ भने पुरा गर्ने जिम्मेवारी मेरो। र म फेरि पनि भन्न चाहन्छु, अहिले जति सुनिया छन् यसमा कमसे कम अरू नगरपालिकाहरूको तुलनामा बढी नै बजेट विराटनगरमा आउँदैछ, यो पनि म विश्वास दिलाउन चाहन्छु। किन भन्दा यो प्रदेशको राजधानी हुने क्रममा छ। हामी चाहिँ इमिग्रेसन अफिसको पनि तयारी गरिरहेका छौँ। कम्पनी रजिस्ट्रारको कार्यालय जुन काठमाडौँमा थियो अब नजिकै आइपुगेको छ, इटहरीमा खुल्दैछ। अर्कोतर्फ भन्नुहुन्छ भने यो विमानस्थल क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास हुँदैछ। 100देखि 125 क्षमताको जहाज अब यहाँ आउँछ, विस्तारको कुरा सुरु हुँदैछ र अर्कोतर्फ अन्तर्राष्ट्रिय रुट भारतबाट प्राप्त हुने रुट यो प्राप्त भइसकेको स्थिति छ। त्यसले गर्दाखेरि बरु अब चाहिँ यही दशैंपछि पर्यटन क्षेत्रका हवाई उडानहरू पनि विराटनगरदेखि हुने भएकोले गर्दा मलाई प्रश्न उठिरहेको छ, अब पर्यटक धान्न सक्छ कि सक्दैन विराटनगर, आवश्यक तयारी होस्। यही सन्दर्भमा म फेरि पनि भन्न चाहन्छु, विराटनगरभित्र विराटनगरसँग जोड्ने गरिकन गचिया सडकको छिट्टै शिलान्यास गर्न म आफै आउँदैछु बजेट सहित। अर्कोतर्फ विराटनगरको नेमुवादेखि चाहिँ जोगबनीसम्मको मोरङ सुनसरी सिँचाइ योजनाको नहर, यसको पनि यही वर्षदेखि काम हुने गरिकन सुरुवात हुँदैछ र त्यसलाई अहिले अस्थायी बाइपास रोडको रूपमा पनि व्यवस्थापन गर्न लागिरहेका छौँ। यसको साथसाथै अब विराटनगरमा कमसेकम विराटनगरबाट जोगबनीको पर पर पनि देखिने र इटहरीसम्म पनि देखिने युवा र परिवारका सदस्यहरू पनि माथि चढेर यसो दूरबीन पनि लाई लाई हेर्ने रमाउने गरिकन टावरको व्यवस्थापन गर्नेतर्फ पनि हामी लागिरहेका छौँ। त्यसकारणले कमसेकम यो वर्ष त्यसको डिपिआर तयार गर्नको निम्ति पैसा आउँछ। अब महानगरपालिकासँग भएको स्रोतलाई पनि प्रयोग गरौँ र करको दायरालाई पनि फराकिलो बनाएर बढी आम्दानी हुनेले बढी कर तिर्नुपर्छ, कम आम्दानी हुनेले कम कर तिर्नुपर्छ, यो मान्यता हो। त्यस कारणले हामी हाम्रो आफ्नो स्रोत पनि विकास गर्दै लिएर जानुपर्ने स्थिति हुन्छ। त्यो पाटो त छँदैछ। अर्कोतर्फ म भन्न चाहन्छु, देशकै कानुन अनुसार कोही जेलमा पर्ने हो वा थुनुवा बन्ने हो या बन्दी बन्ने हो, छोड्नु पर्यो भने पनि देशको कानुन पल्टाई पल्टाई कमा रेखी हेरी हेरी गर्नुपर्ने हुन्छ। कहिले कुन बेला कुन अदालतले फैसला गरेको थियो त्यही फैसलालाई हेरेर कानुन अनुसार राख्ने वा छोड्ने काम हुने भएकोले गर्दा मनमा लाग्न सक्छ ढिलो बस्दिए हुन्थ्यो भनेर। तर एकजना छोरिएको होइन, 803 जना छोरिएको हो, एकजना कोही छोरिएको होइन, सबै कानुन अनुसार छोरिएको, छुट पाउने स्थितिमा छोरिएको हुनाले गर्दा एकजनाको नाम मात्रै रटेर हुँदैन, त्यो 803 जनाको नाम रट्न तयार हुनुहुन्छ भने म चाहिँ लिनुहोस्, म भन्न चाहन्छु।
मोरङभरिका उद्योगमा लागेका व्यक्तिहरूलाई समेट्ने काम गर्नुहुनेछ भनेर उहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि हाम्रो विराटनगर महानगरपालिकाको मेयरले भनिसक्नुभयो, सरकारले बजेट ल्याउँदाखेरि विराटनगरलाई हेर्ने दृष्टिकोण र अरू नगरपालिकालाई हेर्ने दृष्टिकोणमा फरक छ। आज मात्रै मैले राष्ट्रिय सभामा आफ्नो विचारहरू राखेर सरकारको ध्यान आकर्षण गरेर आएँ, पटक पटक राखेको छु। विराटनगर एउटा औद्योगिक नगर र राजनीतिक क्षेत्रको एउटा पोलिटिकल म्यासेज दिने ठाउँ र यो एउटा राजनीतिको राजधानी पनि भनिन्थ्यो कुनै समय। त्यस्तो नगरको आज बजेट छुट्याउँदाखेरि सरकारले विभेद गरेको छ। विराटनगर महानगरपालिकालाई उपमहानगरपालिका भनिरहेको छ। सरकार हामीसँग यही हुनुहुन्छ, स्थानीय सङ्घीय मामिला मन्त्री, उहाँ यही निर्वाचन क्षेत्रबाट जितेर मन्त्री बन्नुभयो। तर के बजेट छुट्याइदिन्छ, कस्तो बजेट छुट्याइदिन्छ, कस्तो खालको बजेट जानुपर्छ भनेर हेर्नसम्म भ्याउनु भएन मन्त्रीज्यूले। विराटनगर पनि उपेक्षा गरिएको छ। यो किन गरियो, के को कारणले गरियो? विराटनगर काङ्ग्रेसले जितेको कारणले, विराटनगर काङ्ग्रेसको प्रतिनिधि जितेको कारणले 78 करोड 20 लाख मात्रै गरिएको छ। उहाँ गएर चितवनमा कम्युनिस्ट पार्टीका दुईजना अहिले चालक र सहचालक हुनुहुन्छ नेताहरू, प्रधानमन्त्री र हाम्रो अध्यक्षज्यू पुष्पकमल दाहाल प्रचण्ड, उहाँको छोरीलाई निर्वाचन अलिकति निर्वाचनको बेला हामीलाई मद्दत, हामी सहकार्य गरेर जिताएको चितवन, त्यहाँ 1 अरब 23 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। किन गरियो यो विभेद? विराटनगरसँग किन यो विभेद गरियो? त्यसकारण मैले आज मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूको उपस्थित रहेको कारण यो कुरो विराटनगरको जनतालाई जानकारी पनि गराउनुपर्छ मन्त्रीज्यूले भनेर मैले यो कुरो राखिरहेको छु। र यहाँ सदनमा 3 मिनट बोल्ने टाइम पाइन्थ्यो, हाम्रो राष्ट्रिय सभामा अलिक धेरै बोल्नु पाइन्थ्यो, यहाँ त बत्ती पनि अलिअलि डिप डिप गर्न थालिसक्यो। त्यसकारण साथीहरू, म 3 मिनट भन्नु, के अरे भोलाजीले 7 मिनट भन्नुभएको थियो, त्यो भित्रमा आफ्नो कुराहरू राख्न अन्त्य गर्न कोसिस गर्छु। र वास्तवमा हामीहरूले चाहेको यो सरकार जसरी निर्माण भयो, जसरी हिजो जो जनताको अपेक्षा यो सरकार बनेपछि थियो, त्यो अनुसारको बजेट आएन। करको दायरा बढ्नु पर्थ्यो, कर सबै मान्छेले कर तिर्न सक्ने हैसियत, सबैले जति जति आफ्नो हैसियत अनुसार व्यवसाय गरेर कर तिर्थे, त्यो दायरामा यो आउनु पर्थ्यो। तर अर्थमन्त्रीजीले करको दायरा बढाउनुभन्दा कर थप्ने काम गर्नुभयो। संसारको सबभन्दा महँगो कर भएको अमेरिका, अमेरिकामा 34% ट्याक्स तिर्नु पर्थ्यो, त्यो आज ट्रम्पको सरकार आएपछि त्यो ट्याक्स घटाएर 25%मा 26% हाराहारीमा झारिएको छ। तर नेपालमा आज 36% भन्दा बढी ट्याक्स तिर्नुपर्ने अवस्था छ। मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म मन्त्रीज्यूलाई सोध्न चाहन्छु, आज निजीकरणको निजी क्षेत्रमा ब्याङ्कहरू आएको छ। निजी क्षेत्रमा एउटा ब्याङ्कमा काम गर्ने मान्छेहरूको एउटा परिवारको श्रीमान श्रीमती काम गर्नुहुन्छ, उहाँले वर्षको 21 लाख रुपियाँ कमाउनुहुन्छ, त्यसको ट्याक्स कति पर्सेन्ट तिर्नुपर्छ मन्त्रीज्यूसँग हिसाब राख्नु भएको छैन, आज हामीलाई जानकारी गराइदिनु। त्यसले त्यो व्यक्तिले कति ट्याक्स तिर्नुपर्छ आज? त्यसकारण हामीलाई नारा मात्रै होइन, समृद्धि नेपाल सुखी नेपालीको अनुहारबाट यो मुलुक बन्दैन, नाराले बन्ने हिजो चिज होइन। त्यसकारण काम गरेर देखाउनु पर्यो। मन्त्रीहरूको आज जुवारी छ, एउटा मन्त्री थुन्छु भन्छ, अर्को मन्त्री निकाल्छु भन्छ। यस्तो खालको प्रविधिको विचार राखेर यो सरकार चल्न सक्छ? यो सरकार दुई तिहाईको दम्बले चल्न सक्छ? आज हिजो सर्वोच्च अदालतले निर्णय गरेको मान्छे, सर्वोच्च अदालतले थुनेको मान्छे, सर्वसम्म थुनेको मान्छे आज फुलमाला लाएर बाहिर निकालिँदैछ। त्यसकारण मैले सरकारले जनताको पक्षमा काम गर्यो, जनताको न्यायको लागि काम गर्यो, जनताको छोरो मारिएको मान्छेहरू थुन्दाखेरि सुप्रिम कोर्टको समेत अवहेलना गरिएको अवस्था छ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरूले मलाई अवसर दिनुभयो। भीमजी लगायत टिम सबै साथीहरूलाई पुनः एकपल्ट यो तपाईँहरूको उद्योग सङ्गठन ले सफलता प्राप्त गरोस्, तपाईँहरूको कार्यकाल पूर्ण सफल